नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको अन्तिम कारोबारको दिन र माघ महिनाको अन्तिम कारोबारको नेप्से अपडेटमा। आज नेप्से 8.97 अङ्क बढेको छ, 2671.07 बिन्दुमा क्लोजिङ र पर्सेन्टेज वाइज 0.33% बढेर बन्द भएको छ। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु एनजिपिएल, जुन मैले रिसेन्टली 15 दिन अगाडि पनि अपडेट दिएको थिएँ। र नेप्से आज दिनभरि तपाईँको उतार चढाव गर्ने क्रममा 8.97 अङ्क बढेर बन्द भएको छ। रिसेन्टली क्यान्डललाई हेर्नुहुन्छ भने लो ब्रेक गरेको छैन, हाई पनि ब्रेक गरेको छैन, तर भोल्युमले चाहिँ एकदम नै साथ दिएको छ। 11 अर्ब 10 करोडको ट्रान्जेक्सन, 3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ क्यान्डल। र नेप्से 8.97 अङ्क बढ्दै गर्दा पनि hotel and tourism, micro finance, non life, other र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। बाँकी अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। आरएसआईबाट हेर्नुहुन्छ भने नेप्सेको डे टाइम फ्रेमको आरएसआई रहेको छ 48.34 र आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने यसमा चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, जुन भ्यालिड हुनको लागि आगामी दिनमा नेप्से बढ्नु पर्यो, तब मात्रै हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ भ्यालिड हुने सम्भावना हाई। म्याक्डीबाट हेर्नुहुन्छ भने सेल सिग्नल अझै पनि स्टिल भ्यालिड छ। क्यान्डल तपाईँको एकदमै सानो, रिसेन्टली हिजो अस्तिको क्यान्डलभन्दा भोल्युम चाहिँ तपाईँको हिजो अस्तिको भन्दा हेभी छ, जुन 11 अर्ब 10 करोड हुँदै गर्दा आगामी दिनमा नेप्से के अब माथि जाने हो त? र आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने पनि नेप्से तपाईँको माथि जाने सम्भावना नै प्रबल देखिन्छ, जुन तपाईँको यहाँ आरएसआईले चाहिँ ब्रेक गर्यो। यहाँ क्यान्डल चाहिँ तपाईँको रिसेन्ट लो 2600 ब्रेक गरेको छैन। 2600को आरएसआईको पोइन्टलाई चाहिँ आरएसआईले ब्रेक गर्यो, क्यान्डलले चाहिँ ब्रेक गरेको छैन। यो के हो त? हिडन बुलिस डाइभर्जन प्याटर्न हो। आगामी दिनमा भ्यालिड हुनको लागि चाहिँ नेप्सेले बढ्नु पर्यो, तब मात्रै hidden bullish divergent pattern valid हुनेछ मेरो साइडबाट। र नेप्से तपाईँको रिसेन्टली ठिक बन्दै गर्दाखेरि अब तपाईँको लो आगामी दिनमा नेप्से बढ्ने हो भने चाहिँ तपाईँको रिसेन्ट लो 2655 ब्रेक गर्नु नै भएन। यदि ब्रेक गर्छ भने 2627सम्म चाहिँ आउने सम्भावना अझै पनि स्टिल भ्यालिड नै छ। गरेको खण्डमा तल आउने सम्भावना रहन्छ नै। र माथि जानको लागि चाहिँ रिसेन्ट हाई, हिजोको हाई 2692.55 अङ्क चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ नेप्सेले, तब मात्रै फर्दर माथि जाने सम्भावना हाई। पहिलो टार्गेट 2728 भने सेकेन्ड टार्गेट चाहिँ 2788.09 बिन्दु रहनेछ। र जब यो नेप्सेले 2692को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ, आरएसआईमा पनि तपाईँको हिडन बुलिस डाइभर्जन भ्यालिड हुन्छ। र आरएसआई तपाईँको आज 48.34 बिन्दुमा क्लोजिङ छ। 60 क्रस गरिसकेपछि चाहिँ मोमेन्टम स्ट्रङ आउन सक्छ र म्याक्डीबाट पनि त्यतिखेर बाई सिग्नल बन्न सक्छ। त्यसैले नेप्सेको ब्रिफिङ आजको लागि यति नै। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनजिपिएल, भोल्युममा टप रहेको छ एनजिपिएल र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज एसवाई प्यानल। र सब इन्डेक्स हेर्दै गर्दा सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावरको चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको आज एकदम हेभिली भोल्युम आएको छ, 7 अर्ब 43 करोडको ट्रान्जेक्सन छ। नेप्सेको भोल्युम कति छ? नेप्सेको भोल्युम छ तपाईँको आज जम्मा 11 अर्ब 10 करोड। हाइड्रो पावरको भोल्युम छ 7 अर्ब 43 करोड, यानि कि लगभग 65देखि 70% ट्रान्जेक्सन चाहिँ आज सबै हाइड्रो पावर सब इन्डेक्सले क्याप्चर गरे जस्तो देखियो। र क्यान्डल हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली लास्ट आवरमा सेलिङ देखियो अथवा प्रफिट बुक देखियो, मेरो साइडबाट सेलिङ नभनौँ प्रफिट बुक देखियो हाइड्रो पावर सब इन्डेक्समा। र आरएसआई हेर्नुहुन्छ भने 60 क्रस गरेको छ, 63.65 बिन्दुमा आइपुगेको छ, यानि कि बुलिस मोमेन्टम आउने सम्भावना हाई। म्याक्डीबाट तपाईँको बाई सिग्नल चाहिँ बन्न लागेको छ। अब यो सेल पछि बाई सिग्नल बन्यो भने तपाईँको बुम अथवा यो सब इन्डेक्स चाहिँ एकदमै राम्रोसँग बढ्ने सम्भावना हुन्छ। जस्तै यहाँ रिसेन्टली केही टाइम अगाडि भनौँ, यो केही महिना अगाडि पनि यहाँ सेल सिग्नल पछि बाई सिग्नल बनेको रहेछ हाइड्रो पावर सब इन्डेक्समा। जब यहाँ तपाईँको यो सेल पछि बाई बन्यो, यहाँ हेर्नुहोस् त एउटा ठुलो मुभ गयो नि, हो यस्तै खालको फर्मेसन चाहिँ आगामी दिनमा हुन सक्छ है। यहाँ तपाईँको जुन एउटा र्याली गएको छ बाई सेल पछि, सरी सेल पछि बाई सिग्नल बन्दै गर्दा त्यस्तै खालको सिनेरियो चाहिँ अहिले हाइड्रो पावर सब इन्डेक्सले क्रिएट गरिरहेको छ। र आगामी दिनमा यो हाइड्रो पावर सब इन्डेक्स पनि पोजिटिभ हुँदै गर्दा म्याक्डीबाट तपाईँको बाई सिग्नल बन्यो र रिसेन्ट हाईलाई पनि ब्रेक गर्यो भने हाइड्रो पावर सब इन्डेक्समा चाहिँ एउटा राम्रो मुभ आउने चान्सेस एकदम नै हाई। 3661.85 चाहिँ पहिलो टार्गेट हो, यसलाई चाहिँ अबको दिनमा बिट गर्नु पर्यो। करेक्सन आउँछ भने रिसेन्ट लो जुन 3 दिन अगाडिको लो छ 3528.17 चाहिँ ब्रेक गर्नु नै भएन। र टार्गेट पहिलो तपाईँले यो रिसेन्ट लो जोनलाई पनि लिन मिल्यो जुन तपाईँको 3776 छ, अथवा यो रिसेन्ट हाईसम्म पनि जाने सम्भावना प्रबल देखिन्छ जुन चाहिँ तपाईँको रहेको छ 3996को हाईदेखि यही क्यान्डललाई मार्क गर्न मिल्छ। हाइड्रो पावर सब इन्डेक्स चाहिँ 3885.22। मैले यहाँ टार्गेट देखाउँदै गर्दा यो कन्टिन्यू वान वे रूपमा जाने होइन, बिस्तारै यहाँ तपाईँको जसरी यहाँ फर्मेसन बनेको छ, यहाँ केही दिन बस्यो, बढ्यो, करेक्सन आयो, हायर आएको फर्मेसन बन्यो, हो यसरी नै माथि जान सक्छ। टार्गेट चाहिँ 3885देखि 3996 रहनेछ हाइड्रो पावर सब इन्डेक्सको। भोल्युम आज राम्रै आएको छ, लगभग दुईवटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ, जुन चाहिँ तपाईँको एकदमै लो भएर बसेको कम्पनी थियो। अब यो कम्पनी भन्दा पनि यो हाइड्रो पावर सब इन्डेक्समा यहाँ तपाईँले यो टप गेनर 10वटा मात्र देखाउँछ। अब यहाँ रिसेन्टली हेर्नुभयो भने चाहिँ हाइड्रो पावर सब इन्डेक्समा बढेका कम्पनीलाई चाहिँ तपाईँले अब करेक्सन आउँछ भने बिस्तारै वाचलिस्टमा हाल्न सक्नुहुन्छ। चार्ट भेरिफाई गर्न आउँछ भने हाइड्रो पावर सब इन्डेक्स जस्तै बनेका कम्पनीलाई चाहिँ विशेष वाच गर्नुहोला, माथि जाने सम्भावना नै प्रबल छ र रिसेन्ट लो ब्रेक गर्छ भने पनि फेरि मुभ आउने चान्सेस है। त्यसैले हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ अबको दिनमा तपाईँले छोड्नु नै भएन। जुन तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्समा मुभ आएको थियो, त्यो मुभ पछि अबको मुभ चाहिँ हाइड्रो पावर सब इन्डेक्सले ल्याउने सम्भावना है। त्यसैले हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ अबको टाइम विशेष वाच गर्नुहोला। किन्नु भएको छैन भने, किन्नु भएको छ भने वेट गर्दै बिस्तारै पार्सेलले प्रफिट बुक गर्दै जानुहोला अबको दिनमा। अर्को सब इन्डेक्स छ manufacturing and processing. Manufacturing and processing sub इन्डेक्समा आज भोल्युम 86 करोड 87 लाखको ट्रान्जेक्सन छ। आरएसआई 52.74। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल चाहिँ तपाईँको आज पिन बार क्यान्डल बनेको छ। रिसेन्टली लो क्यान्डललाई चाहिँ स्विफ्ट गरेको छ, जुन चाहिँ आगामी दिनमा यो आज बनेको लो ब्रेक गर्दैन भने चाहिँ पावरफुल हुने भयो, जुन चाहिँ तपाईँको मुभ जाने सम्भावना देखिन्छ। यदि यो लो ब्रेक गरिदियो भने चाहिँ यसको भ्यालिडेसन सकियो, यो तपाईँको तल नै आउँछ। यदि होइन यसले लो ब्रेक गर्दैन भने यो फर्दर माथि नै जाने सम्भावना प्रबल, जुन चाहिँ यसलाई पिन बार अथवा हमर क्यान्डल भनेर बुझ्न सक्नुहुन्छ। टार्गेट चाहिँ 9454.35 रहनेछ manufacturing and processing sub index. अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि कन्टिन्यू घट्दै गर्दा आजको दिनमा चाहिँ रोकिएको जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको नेप्से जस्तै बढेको छ 8.59 अङ्क, भोल्युम 21 करोड 11 लाखको ट्रान्जेक्सन, आरएसआई यसमा 47.01, यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ आरएसआईको थ्रुबाट। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ र रिसेन्टली लो आजको लो ब्रेक गर्दैन भने यो पनि बिस्तारै माथि जाने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट। 2429 ब्रेक नगरेको खण्डमा टार्गेट चाहिँ तपाईँले 2570लाई लिन मिल्यो फाइनेन्स इन्डेक्स पहिलो टार्गेट। अर्को सब इन्डेक्स छ नन लाइफ। नन लाइफ तपाईँको आज पनि साइडवेज बस्यो, 10 करोड 68 लाखको भोल्युम, 46.06 बिन्दुमा आरएसआईको क्लोजिङ, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड र यो तपाईँको साइडवेज बस्दै गर्दा अब जस्ता मुभ आउँछ त्यही सब इन्डेक्सलाई विशेष वाच गर्नुहोला। यसलाई चाहिँ अब केही टाइमलाई तपाईँले वेट एन्ड वाच गर्न सक्नुभयो, अलिकति लामो समयलाई हो भने बिस्तारै हेर्न सक्नुभयो, तर स्विङको लागि चाहिँ यो सब इन्डेक्स अझै पनि भइसकेको छैन। तल आउँछ भने 10,815, टार्गेट 11,330। अर्को सब इन्डेक्स रहेको छ ब्याङ्किङ सब इन्डेक्स, 4.75 अङ्क बढेको छ आज, 38 करोड 61 लाखको ट्रान्जेक्सन, आरएसआईमा यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, 45.23 बिन्दुमा क्लोजिङ। म्याक्डीबाट यसमा पनि सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल जेनेरेट भइसकेको छैन, माथि जान्छ भने टार्गेट स्टिल अस्तिको जति नै हो। त्यसैले यो सब इन्डेक्स पनि विशेष वाच गर्नुहोला अबको दिनमा। अर्को रह्यो तपाईँको होटल एन्ड टुरिज्म। आज यसमा ऱ्यापिडली सेल देखियो, 25 करोड 61 लाखको ट्रान्जेक्सन, आरएसआई डे टाइम फ्रेममा 44.37, म्याक्डीबाट सेल सिग्नल भ्यालिड र रिसेन्ट लोसम्म चाहिँ आउने सम्भावना प्रबल, जुन चाहिँ पोइन्ट रहेको छ आज तपाईँको यो एकदमै हेभिली सेलिङ क्यान्डल बनेको छ, 6957सम्म चाहिँ आउने सम्भावना हाई, माथि जान्छ भने 7515 चाहिँ पहिलो टार्गेट। अर्को सब इन्डेक्स छ अदर इन्डेक्स। अदर इन्डेक्सको पनि आज भोल्युम रहेको छ 29 करोड 97 लाखको ट्रान्जेक्सन, आरएसआई 41.04, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड र रिसेन्ट लो तपाईँको 2300 हाराहारी आइसकेको छ, सायद यहाँबाट पनि ब्याक हुनसक्छ अबको दिनमा। सरी, लाइफ इन्सुरेन्स पनि आज तपाईँको रिसेन्ट क्यान्डलको लिक्विडिटी स्विफ्ट गरेर बसेको छ, भोल्युम तपाईँको 20 करोड 84 लाखको ट्रान्जेक्सन, आरएसआई डे टाइम फ्रेममा 40.33, म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ र यो लो आज बनेको लो ब्रेक गर्दैन भने लाइफ इन्सुरेन्स पनि तपाईँको फर्दर माथि जाने सम्भावना प्रबल। 12,645को हाई चाहिँ सरी लो चाहिँ ब्रेक गर्नु भएन, हाई 12,913, टार्गेट चाहिँ तपाईँले अहिलेलाई चाहिँ यो 13,117 लिन मिल्यो लाइफ इन्सुरेन्स सब इन्डेक्स। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको भोल्युम आज 34 करोड 54 लाख, आरएसआई 51.35, म्याक्डीबाट यसमा पनि सेल सिग्नल नै भ्यालिड। क्यान्डल हेर्नुहुन्छ भने यसमा पनि तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ आरएसआईको थ्रुबाट। क्यान्डल रिसेन्टली यो पनि नेप्से जस्तै 3 दिन एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, जुन रिसेन्ट लो 103 चाहिँ ब्रेक गर्नु भएन। फर्दर माथि जाने हो भने टार्गेट तपाईँको 106देखि तपाईँले 108को लिन सक्नुहुन्छ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि तपाईँको आज राम्रै वृद्धि देखिएको छ। 49 करोड 31 लाखको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने 49.93 र आरएसआईमा यसको पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, तर 60 क्रस नगरेसम्म चाहिँ त्यस्तो राम्रो मोमेन्टम आउँदैन है। 60 क्रस गर्नु पर्यो each and every sub index अथवा तपाईँले किन्नु भएको स्टकको आरएसआई। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। यसमा पनि क्यान्डल तपाईँको 3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ हुँदै गर्दा यसले पनि अबको दिनमा लो ब्रेक गर्नु भएन। टार्गेट माथि जान्छ भने पहिलो चाहिँ 5841 रहनेछ। लो ब्रेक गर्नु चाहिँ भएन। 5606 ब्रेक गर्छ भने थोरै तल आउने सम्भावना हाई। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि ठिकै देखिन्छ। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स, जुन चाहिँ तपाईँको डोजी क्यान्डल बनेको छ, एकदमै सानो क्यान्डल, 27 करोड 50 लाखको भोल्युम, आरएसआई 39.23 बिन्दुमा छ। म्याक्डीबाट यसमा पनि सेल सिग्नल नै भ्यालिड छ र रिसेन्टली 3 दिनदेखि यो पनि ट्र्यापिङ भएर बसेको छ, यानि कि ट्रिपल बटम जस्तो लागेको छ, जुन चाहिँ अबको दिनमा यो लो ब्रेक नगर्ने हो भने यो पनि माथि जान सक्छ। टार्गेट पहिलो चाहिँ 4971.19 बिन्दु रहनेछ मेरो साइडबाट। अर्को छ तपाईँको trading index. Trading index sideways छ। भोल्युम आज राम्रो आयो, 18 करोड 31 लाखको छ। अझै पनि यो साइडवेज नै देखिन्छ र बिस्तारै केही टाइमपछि मात्रै चल्ने जस्तो देखिन्छ। अझै पनि केही हप्ता साइडवेज बस्ने सम्भावना हाई। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु 15 दिन अगाडि दिएको कम्पनी, जुन चाहिँ रहेको छ एनजिपिएल। आज तपाईँको भोल्युम एकदमै हेभी आएको छ। 16,22,000 किता ट्रान्जेक्सन भएको छ। डे टाइम फ्रेमको आरएसआई 65.51 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल बनिसकेको थियो र सेल पछि अब यसमा लगभग बाइङ बन्ने जस्तो देखिएको छ। अबको दिनमा एनजिपिएल बढ्न थाल्यो भने म्याक्डीबाट चाहिँ बाई सिग्नल दिनेछ र बाई सिग्नल दिँदै गर्दा अब यो चाहिँ माथि जाने सम्भावना प्रबल रहनेछ। आज तपाईँको भोल्युम पनि राम्रो आयो, क्यान्डल तपाईँको सेलिङ देखियो। लगभग दिनभरि उतार चढाव हुने क्रममा चाहिँ क्लोजिङ दिने बेलामा दिउँसो बढेको पोइन्टभन्दा 9 रुपियाँ तल क्लोजिङ दिएको छ र रिसेन्ट हाई जति पनि नेप्से सरी एनजिपिएलको हाई थियो 445 र यो रिसेन्ट 434, 439 सबै हाईलाई चाहिँ आज यसले ब्रेक गरेको छ, यानि कि लिक्विडिटी स्विफ्ट गरेको छ। अबको दिनमा आजको क्यान्डलको लो 424 ब्रेक गर्दैन भने चाहिँ यो फर्दर माथि जान सक्छ। यदि ब्रेक गर्यो भने चाहिँ तलतिर आउन सक्छ। तलतिर आयो भने पनि तपाईँले बाइङको लागि हेर्न चाहिँ सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु पर्यो आफ्नो यो बिग्रेको खण्डमा। यदि एनजिपिएल अब यो ब्रेक गरिसकेपछि करेक्सन आउँदै गर्दा भ्यालिड करेक्सन हुन्छ र बिस्तारै फर्दर माथि जान्छ भने चाहिँ टार्गेट कति हुनेछ त? पहिलो टार्गेट यही 445देखि 455 रहनेछ। सेकेन्ड टार्गेट चाहिँ तपाईँको 475 र थर्ड टार्गेट 533 देखियो डे टाइम फ्रेममा। यसलाई हामी विकलीबाट भेरिफाई गरौँ। विकलीबाट भेरिफाई गर्ने बेलामा चाहिँ तपाईँको म्याक्डी राम्रो बाइङमा छ। आरएसआई हेर्नुहुन्छ भने 60 क्रस छ, 65.53। आज अन्तिम कारोबारको दिनसम्म आइपुग्दा यो हप्ता यसको भोल्युम रहेको छ 42,51,000 कित्ता चाहिँ ट्रान्ज्याक्सन भएको छ। मन्थलीबाट पनि हेरौँ। मन्थलीबाट हेर्दै गर्दा आरएसआई तपाईँको 60भन्दा माथि नै छ, मोमेन्टम स्ट्रङ छ, 73.59 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल जेनेरेट नै छ र भोल्युम हेर्नुहुन्छ भने क्यान्डल तपाईँको यो रिसेन्टली बढ्दै गर्दा क्यान्डल पनि बिस्तारै माथि गए जस्तै भोल्युम पनि बिस्तारै अप अप हुँदैछ। अब यो महिनाको त भर्खर आज 12 तारिक मात्र भएको छ र यो रिसेन्ट हाईलाई तपाईँको ब्रेक गरिसकेपछि करेक्सन आउनु स्वाभाविक हो। क्यान्डल तपाईँको डोजी फर्मेसन बनेको छ, एकदमै पावरफुल क्यान्डल र माथि जान्छ भने यसको टार्गेट चाहिँ लगभग मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ पहिलो अब 500 हाराहारी हुनेछ। सेकेन्ड चाहिँ तपाईँको 570 हुनेछ, जुन 570 चाहिँ सायद पुग्न पनि सक्यो, नपुग्न पनि सक्यो, तर 500लाई चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। यदि तल आउँछ भने 408भन्दा बिलो चाहिँ तपाईँले स्टप लस राखेर यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। मोमेन्टम आउनको लागि चाहिँ यसले आजको हाईभन्दा माथि क्लोजिङ दिनु पर्यो, जुन पोइन्ट रहेको छ 445। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।